नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग ज्योतिष बाल व्यास श्रवण न्यौपाने हुनुहुन्छ। उहाँ धर्म जागरण अभियानमा सहभागी हुनुहुन्छ र दुबईमा यतिखेर बस्दै आउनुभएको छ भने अहिले काठमाडौँमा आएको समयमा उहाँसँग हामी साक्षात्कार गर्न गइरहेका छौँ। उहाँले दुबईमा पशुपतिनाथको मन्दिर बनाउने सङ्कल्प लिनुभएको छ। त्यहाँ महायज्ञ लगाउने कुरा पनि उहाँले गर्नुभएको छ भने त्यो सबै गर्नको लागि उहाँले दाता चन्ददाताबाट त्यो सहयोग बटुल्ने प्रयास गर्नुभएको छ। त्यो कहाँनिर पुग्यो त्यो बारेमा पनि आज हामी छलफल गर्नेछौँ भने अर्कोतर्फ उहाँले अफ्रिकामा पनि रहेर शिवपुराण लगायत अन्य धार्मिक क्रियाकलापहरू विदेशमा गर्नुभएको छ। एउटा हिन्दूवादी, एउटा हिन्दू जागरण अभियानमा उहाँ सक्रिय रहनुभएको छ। एकातर्फ उहाँ दुबईमा पशुपतिनाथ मन्दिर बनाउने उद्घोष गरिरहनु भएको छ, सङ्कल्प लिनुभएको छ र अर्कोतर्फ नेपालमा पनि पछिल्लो समयमा व्यवस्था र त्यसमा पनि हिन्दू राष्ट्रको विषयले पनि यतिखेर चर्को आवाज पाइरहेको छ। आज हामी उहाँको यो सङ्कल्प र नेपालमा पछिल्लो समयमा हिन्दू राष्ट्रबारे उठेको विषयबारेमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, राधे राधे।
यहाँ वृन्दावनमा यहाँले पढ्नुभयो होइन?
हजुर हजुर,
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ वृन्दावन जाँदाखेरि?
म 9 वर्षको।
9 वर्ष।
हजुर,
9 वर्षदेखि वृन्दावनमा तपाईँले के अध्ययन गर्नुभयो?
म 9 वर्षदेखि म संस्कृत पढ्न सुरुवाती गरेँ। म 7.5 वर्षको उमेरमा म कुनै होस्टेलमा भर्ना भएँ। बुटवलको गिरवाण स्कुलमा सरस्वती मन्दिरमा म भर्ना भएँ। म केही कक्षा त्यहाँ पढेँ। त्यसपछि म इन्डिया नौतनोमा बसेँ, महाराजगञ्ज भन्ने ठाउँमा। लगभग त्यहाँ म केही वर्ष बसेँ। त्यसपछि मेरो यात्रा वृन्दावन, म 7 वर्ष वृन्दावन बसेँ।
7 वर्ष वृन्दावन बसेर अहिले ज्योतिष होइन फलादेशमा तपाईँ लाग्नु भएको छ।
हो, ज्योतिष अनि हो फलादेश, त्यस्तै अब कथावाचक पनि म पुराण इत्यादिहरू पनि गर्दै हिँड्छु।
अब पुराण पनि यहाँ वाचन गर्नुहुन्छ। यहाँले जानकारी दिएअनुसार अफ्रिकामा पनि यहाँले 9 महिना बस्नुभयो। त्यसमा पनि एउटा भारतीयको आग्रहमा यहाँले शिवपुराण लगाउनु भयो।
हजुर,
9 महिना तपाईँ अफ्रिकामा बस्नुभयो।
हो हो,
अहिले तपाईँ दुबईमा बस्दै आउनुभएको छ।
हजुर,
2 वर्ष तपाईँदेखि दुबईमा बसिरहनु भएको छ र एउटा सङ्कल्प यहाँले लिनुभएको छ होइन, दुबईमा पशुपतिनाथको मन्दिर बनाउने जुन यो सङ्कल्प यहाँले लिनुभएको छ, केले तपाईँलाई यो चाहिँ अब भनौँ न सङ्कल्प किन आयो त दुबई जस्तो ठाउँमा त्यसमा पनि पशुपतिनाथको मन्दिर बनाउने?
हो हो हो। यस्तो छ, अब हामीले एउटा कुरा के भन्छौँ भन्नुहुन्छ भने कि कसैको देखेर गर्छ कि कसैले इख लिएर गर्छ, यी दुईवटा कुरामा एउटा हुनुपर्छ। म जब अफ्रिका पुगेँ, अफ्रिका पुगिसकेपछि त्यति धेरै धर्मको भ्यालु नै, किनभने त्यहाँ त अब त्यति धेरै इन्डियनहरू पनि हुनुहुन्थ्यो र नेपाली त्यति धेरै नै। अनि म त्यहाँ पसिसकेपछि त इन्डियनहरूसँग म घुलमिल बनेँ। अपर्च्युनिटी आयो मलाई दुबईबाट। म इन्डियनको पूजा गराउनको दीपावलीको बेलामा म त्यहाँ जाँदै गर्दाखेरि नेपाली पण्डितजीहरू कमी नै भएको देखेँ त्यहाँ दुबईमा।
दुबईमा।
अनि पण्डितजी भए कि पार्ट टाइम काम गरेर पूजा गर्ने, नत्र कि अरू काम गरेर पूजा गर्ने जस्तो देखेँ मैले। अलिकति नेपाली पण्डितको फिल चाहिँ चाहिँदो रहेछ यहाँ चाहिँ भन्ने एउटा अनुभव गरिसकेपछि तुरुन्तै 4जना पण्डित, 3जना पण्डितहरू चाहिँ, 3-4जना पण्डितहरू सबै हामी इकट्ठा भयौँ। त्यसपछि चाहिँ एउटा प्लानिङ गरौँ नि त भन्ने तरिकाले सोच्दै गर्दाखेरि चाहिँ यहाँ पनि एउटा हाम्रो नेपालीको मन्दिर हुन पाए हुन्थ्यो। मैले देखेको अमेरिकामा पशुपतिनाथ छ, अस्ट्रेलियामा पशुपतिनाथ छ, क्यानाडामा पशुपतिनाथ छ, हाम्रै नजिकको देश भारत देशमा पशुपतिनाथ छ, युरोपमा पशुपतिनाथ छ। अनि गल्फ कन्ट्रीहरूमा चाहिँ गरे के असम्भव होला र, एकचोटि सोच बनाउन, यहाँ पनि सम्भव हुन्छ भन्ने तरिकाले एउटा सङ्कल्प लिएँ। यसको विषय एकदमै विस्तृत तरिकाले नै यसको चाहिँ एउटा चाहिँ बिचमा चाहिँ यसले माहौल तताएको थियो।
दुबईमा पनि ततायो, नेपालमा पनि ततायो पशुपतिको विषयमा। त्यो तरिकाले एउटा सङ्कल्प लिएँ। वाचन प्रवीण नेपालकै चर्चित पण्डित दिनबन्धु पोखरेल गुरुदेवलाई पनि मैले दुबई लिएर गएँ, यसको परिचर्चा र चर्चाको बारेमा कुरा उठान गर्न पठाएँ। त्यो तरिकाले अलिकति चर्चामा छ यो विषयमा र केही समयमा बन्छ जस्तो मलाई लाग्छ। अब
भनेको दुबईमा तपाईँले जुन पशुपतिनाथको मन्दिर बनाउने सङ्कल्प गर्नुभएको छ, अहिले चाहिँ तपाईँ दुबईमा 2 वर्षदेखि चाहिँ के गरिरहनु भएको छ?
हजुर, 2 वर्षदेखि मेरो एउटा ज्योतिष अफिस छ, 2-4 जना पण्डितजीहरू हुनुहुन्छ। म देश विदेश अलिकति हिँडिरहेको हुन्छु। वाचन प्रवीण दिनबन्धु पोखरेलको सहायक भएर, महाराजजीको सहायक भएर म चाहिँ देश विदेश अस्ट्रेलिया लगायत अरू अन्य देशहरू, जर्मनदेखि लिएर अफ्रिकादेखि लिएर हङकङदेखि लिएर अन्य देशहरू म हिँडिरहेको हुन्छु। त्यहाँ 2-3 जना पण्डितजीहरूले अफिस सम्हाल्नु भएको छ, पूजाहरू सम्हालिरहनु भएको छ। अहिलेलाई त म देश विदेशको यात्रामा छु।
भनेको दुबईमा चाहिँ तपाईँ ज्योतिष नै तपाईँको कर्म हो होइन?
हो एकदम।
त्यो कर्ममा अब को को सहभागी हुन्छन् त त्यहाँनिर? भनौँ न, अब दुबईमा चाहिँ कस्तो मूलका व्यक्तिहरू चाहिँ तपाईँको सम्पर्कमा आउँछन् त?
मसँग धेरै इन्डियनहरू कनेक्ट हुन्छन्। त्यहाँको धेरै इन्डियनहरू, मारवाडीहरू धेरै एकदमै इम्पोर्टेन्ट जागृति अथवा रुचि राख्ने भनेको यिनीहरू हुन्। नेपालीहरू पनि कनेक्ट हुनुहुन्छ धेरैमा धेरै, लोकल अरबीहरूसँग चिनिजान्छ।
कतिको तपाईँले चुनौती देख्नु भएको छ अब यो दुबई जस्तो देशमा एउटा चाहिँ पशुपतिनाथको मन्दिर जुन हिन्दू सनातन हिन्दू धर्मसँग जोडिएको यो आस्थाको केन्द्र बनाउने कुरा गरिरहनु भएको छ होइन, कतिको चुनौती देख्नुहुन्छ तपाईँले?
चुनौती पहिला थियो, अहिले चुनौती थियो पहिला, पहिला डर लाग्थ्यो, अहिले त्यति धेरै लाग्दैन मलाई। पहिला धम्की पनि खाएँ, धम्कीहरू पनि आयो, यस्तो नगर्नु, कसैले अब किन यस्तो बौलाएको होइन, एउटा चाहिँ अर्काको देशमा आएर, मुस्लिम जस्तो देशमा आएर किन बौलाएको त, धोती लगाएर तैँले त एक्लै लाग्ने बित्तिकै मन्दिर बन्छ जस्तो लाग्छ भन्ने कुराहरू परिचर्चाहरू उठान भइरहेको थियो।
धम्की चाहिँ कसले दिन्थ्यो?
दुई चारजना साथीहरू पछाडि लागिरहनु भएको थियो, तर पछाडि लागेर पनि त्यो धेरै फरक चाहिँ अब पर्दैन जस्तो मलाई लाग्यो।
अहिले चाहिँ तपाईँलाई चाहिँ त्यो सङ्कल्प पुरा होला जस्तो लागिरहेछ उसो भए।
हो, साथ दिने व्यक्तिहरू अलि उच्च स्थानमा बसेर पनि जस हिन्दूप्रति लगाव र हिन्दूप्रति एउटा साथ दिने व्यक्तिहरू मैले पाउँदै गइरहेको छु।
त्यो चाहिँ अब तपाईँले नेपालबाट साथ पाइरहनु भएको छ कि उतै दुबईमा बस्ने व्यक्तिहरूबाट चाहिँ पाइरहनु भएको छ, दुबई सरकारबाट चाहिँ तपाईँले पाइरहनु भएको छ कि?
अन्यत्र देशहरू दुवै सरकारबाट पनि पाइरहेको छौँ, अलिकति आश्वासन पाइरहेको छौँ। उसले आश्वासन दिनु भनेको हाम्रो लागि ठुलो कुरा हो। र कसैले हामीलाई चाहिँ इन्भेस्टको रूपमा हामीलाई हेर्दैछ भने अब त्यो इन्भेस्ट पनि गर्ने केही पार्टीहरू अथवा केही टिमहरू चाहिँ अब अगाडि बढ्दैछ।
कहाँनिर पुग्यो अहिले?
अब हामी जग्गाको कुरा छौँ, जग्गाको कुरा अब जबलाली भन्ने ठाउँमा जग्गा दिने प्रोसेसमा छ। उनीहरूले चाहिँ एउटा डिपिआर तयार गरेपछि चाहिँ बल्ल तिमीहरूलाई कति एभाइलेबल जग्गा हुन्छ त्यो तिमीहरूले चाहिँ पाउँछौ भन्ने कुरा गरिसकेपछि एउटा डिपिआर एउटा चाहिँ अब समन्वय गरेर त्यहीँको एउटा राजदूतावाससँग हामी समन्वय गरेर, हाम्रो नेपाली राजदूतावाससँग समन्वय गरेर यसरी यसरी गर्न थालेछौँ। किनभने सरकारको हात त हामीलाई चाहिन्छ, सरकार बिना हामीले केही गर्न सक्दैनौँ। त्यही भएर तपाईँ सरकारको एउटा चाहिँ दूतावास भइसकेपछि तपाईँले केही सहयोग गर्नुहुन्छ भन्ने उहाँलाई हामीले भनेका थियौँ।
अब दुबई भनेको चाहिँ नेपालीहरूको एउटा रोजगारको गन्तव्य स्थल हो होइन?
हो, हजुर
धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ र त्यहीँनिर तपाईँले चाहिँ एउटा पशुपतिनाथको मन्दिर बनाउने सङ्कल्प गर्नुभएको छ।
हजुर,
कति जति चाहिँ लगानीमा बनाउने भन्ने एउटा चाहिँ योजना त बनाउनु भयो होला, सङ्कल्प लिएर मात्रै त हुँदैन।
लगभग 12 देखि 15 करोड लाग्छ सुरुवातीमा।
त्यत्रो रकम उठ्छ जस्तो लागिरहेछ।
त्यति त नर्मल उठाउनै पर्यो नि विदेशमा। अब महायज्ञको आयोजना पनि मैले प्लानिङ गरिरहेको छु अब हो दुबईमै।
दुबईमै लगाउने।
योभन्दा अगाडि एकचोटि मैले धेरै धर्मगुरुहरू लिएर गएँ। नेपालकै चर्चित पण्डित दिनबन्धु पोखरेल गुरुदेव जानुभयो अस्ति, केही समय 2-3 चोटि जानुभयो। शीतल कृष्णजी लिएर गएँ। त्यसपछि एउटा धर्मको कुराहरू अलिकति उठानहरू चाहिँ अहिले पछिल्लो समयमा दुबईमा धेरै भइरहेको छ। र महायज्ञ गर्न अहिले किन एभाइलेबल, किन पोसिबल छ भन्नुहुन्छ भने अहिले एकजुट हुन थाले बल्ल। पहिला पण्डितजीहरू नभएर अथवा धर्मको कुरा गन्थन मन्थन नभएर उनीहरू अछर बछर थियो भने अहिले चाहिँ यहाँ हैछ है भन्ने कुरा उनीहरूलाई अलिकति मनमा जिज्ञासा लागिसकेपछि चाहिँ उनीहरू अलिकति एक्टिभ देखिन्छ अहिले।
भनेको अहिले चाहिँ अब तपाईँले चाहिँ सहकार्य गर्नको लागि अरू चाहिँ गुरु अथवा पण्डितहरूलाई पनि तपाईँले चाहिँ सहभागिता गरिरहनु भएको छ होइन?
हो एकदमै,
त्यस हिसाबले हेर्दाखेरि तपाईँ चाहिँ एउटा आशावादी रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ।
हो हो।
अब अहिले चाहिँ पछिल्लो समयमा चाहिँ देशकै अलिकति कुरा गरौँ न होइन, अब यहाँ ज्योतिषी पनि हुनुहुन्छ, अहिले हाम्रो ग्रह भनौँ न, देशको चाहिँ ग्रह गोचर कस्तो अवस्थामा छ? किनभने बेला बेलामा यहाँ त सांस्कृतिक रूपमा पनि अलिकति विचलन भएको जस्तो देखियो होइन, धरानको घटनालाई लिने हो भने। अब अहिलेको कुरा गर्ने भने पछिल्लो समयमा बाहलवाला मन्त्रीले जुन अभिव्यक्ति आयो र त्यसको अहिलेसम्म पनि त्यो आलोचना भइ नै रहेको छ। त्यसको चाहिँ सनातन हिन्दू धर्मावलम्बी सङ्घ संस्था लगायतका व्यक्तिहरूले त्यो अभिव्यक्तिप्रति चाहिँ रोष व्यक्त गरिरहेका छन्। अहिले यो बोली किन आयो? देशको अहिलेको ग्रह गोचर सांस्कृतिक रूपमा कस्तो रहेको छ?
अब सांस्कृतिक तपाईँले शब्द जोड्नुभयो, सांस्कृतिक भनेको एउटा संस्कार परेको र कृति जुन बाबुबाजेले गर्दै आएको कृति थियो त्यसलाई जोगाउनलाई सांस्कृतिक भनिन्छ। हेर्नुहोस् है, जसमा संस्कार पर्छ, जसमा संस्कृति पर्छ, जसमा लोक पर्छ, जसमा कला पर्छ, जसमा गला पर्छ, यी चिजलाई बचाउनको लागि अब हामीले हाम्रो क्षेत्रबाट, चाहे हाम्रो नेपालबाट, त्यो क्षेत्रबाट हामीले चाहिँ त्यो स्थानमा पुर्याउनको लागि नेपाली जनताले पहल गर्ने। त्यो स्थानमा पुर्याइसकेपछि आज जुन देशमा नाजुक अवस्था आएको छ, वास्तवमा देशको जुन अवस्था छ यो बेलामा एकदमै नाजुक अवस्था छ, एकदमै नाजुक अवस्था छ।
त्यो नाजुक अवस्था चाहिँ के हो त? आर्थिक अवस्था चाहिँ हामीले हेरि नै रहेका छौँ, सामाजिक अवस्था हो कि अरू अरू चाहिँ हाम्रो सांस्कृतिक अवस्था हो कि खास कि नाजुक चाहिँ केमा हो त उसो भए?
हो होइन? आर्थिक, मैले एउटा कुरा, जीवनमा गोजी खाली भयो भने मान्छेले मागेर पाउँछ अरे प्रभु, तर जीवनमा मागेर पाउँछ अरे, तर मस्तिष्क खाली भयो भने चाहिँ त्यसको जीवनै सकियो के प्रभु।
गोजी खाली भयो भने मागेर।
नेपालका नेताहरूको अहिले मस्तिष्क त खाली भइरहेको छ, गोजी फुल छ। भन्न खोजेको यिनीहरू विकास र धर्मपट्टि भन्दा पनि यिनीहरू पैसापट्टि लाग्यो अहिले। जुन अहिले पछिल्लो समयमा यही सुदान किराँतीको बारेमा बोल्न थालेँ म, उहाँले बोल्नुभयो जुन तरिकाले एउटा सांस्कृतिक पर्यटक मन्त्री हुँ, एउटा पशुपति विकासमा पनि उहाँको एउटा ठुलो then छ, जुन एउटा नेपालकै नभएर एउटा धाममध्ये पर्ने, जुन 12 धाममध्ये पर्ने एउटा पशुपतिनाथ धाम छ, त्यो धाममा उहाँ अलिकति लगाव भएको व्यक्ति आज कुन शब्द बोल्दै हुनुहुन्छ उहाँले? आज उहाँले हामीलाई देख्नु भएकै छैन। आज हामी जस्ता युवाहरू त उठ्न बाँकी छ, हामी संस्कृत पढेका मान्छेहरू हामी त उठ्न बाँकी छ। तर जुन तरिकाले उहाँले प्रहार गर्नुभयो हिन्दू, जुन एउटा हिन्दूमाथि, त्यो एउटा बहुत दुःखको कुरा हो। र त्यसमा अहिले प्रधानमन्त्रीज्यूलाई पनि जोड्नु भएको छ त्यस विषयमा। हेर्नुहोस्, तपाईँ हामीले देखेको कुरा हो।
तर एउटै पार्टीको मन्त्री र सोही पार्टीका अध्यक्ष र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति पनि उहाँले जुन एउटा धर्मसँग जोडिएको व्यक्तिको नाममा उहाँलाई तुलना गर्नुभएको छ।
तर उहाँको नाम सुदान किराँती भन्दा पनि सुदान हजुरको डलरवादी भनेर बाहिर अलिकति हल्ला छ होइन। उहाँ वास्तवमा डलर हो। उहाँको पुर्खौली तपाईँले थाहा छ कि थाहा छैन?
मलाई थाहा छैन।
थाहा छैन होइन। उहाँ किराँत भन्ने एउटा धर्म हो, उहाँ किराँत होइन। हेर्नुहोस्, एउटा कुरा हजुरहरू प्रष्ट हुनु होला जति पनि हेर्दै हुनुहुन्छ होइन। किराँत एउटा धर्म हो। कहिल्यै पनि जस्तै तपाईँ उदाहरण मैले तपाईँलाई दिन्छु, नयन हिन्दू धर्म भनेर मिल्दैन क्या, नयन हिन्दू भनेर त मिल्दैन नि त, कि एउटा पछाडि एउटा गोत्र एउटा थर हुनुपर्छ नि त। किराँत भन्ने एउटा सभ्यता र एउटा चाहिँ भाषा, एउटा अथवा संस्कृति, एउटा धर्म, जुन एउटा किराँत धर्म भन्ने धर्म छ, त्यो एउटा धर्म यिनीहरूले के गरे भन्नुहुन्छ भने पुर्खादेखि नै जब यो 37-38 सालमा उहाँहरूले चाहिँ उहाँको पिताजीले डलरको लागि उहाँले चाहिँ ग्रहण गर्नुभयो सुदान किराँतीजी भन्दा पहिला नै उहाँको पिताजीले सबैभन्दा सुरुमा यो धर्म ग्रहण गरिसकेपछि उहाँले यो धर्मलाई हातमा लिएर अनि म यसकै प्रचार गर्छु, यताबाट पैसा डलर दिइरहेको छ, यो विदेशीले यसमा पैसा दिइरहेको छ किराँत धर्मलाई हेर्नुहोस्। अनि उहाँले चाहिँ यही किराँत धर्मको प्रचार गरिरहनु भएको। उहाँले यो अहिले अलिकति मौका पाएको बेलामा अलिकति माथि पसेर उहाँले चाहिँ आफ्नो धर्मको अलिक प्रचार गर्नुभएको छ। तर
होइन, उहाँले त भन्नुभयो नि, यो मैले जुन मेरो व्यक्त विचार हो, अभिव्यक्ति हो, त्यो भनेको संविधानमा लेखिएका कुराहरूलाई सबैले पालना गर्नुपर्छ। म क्रिस्चियनको कार्यक्रममा जाउँ, म बुद्धिस्टको कार्यक्रममा जाउँ, म चाहिँ हिन्दूको कार्यक्रममा जाउँ, होइन, म मुस्लिमको कार्यक्रममा जाउँ, म एउटा चाहिँ अभिभावक भएर म गइरहेको हुन्छु। जहाँ जाँदाखेरि त्यही नै म हो भनेर चाहिँ त्यसरी चाहिँ अर्थ्याउनु भएन, होइन? संविधानमा लेखिएको कुरालाई चाहिँ सबैले पालना गर्नुपर्छ मात्रै भन्न खोजेको हो भने उहाँले प्रष्टीकरण दिनुभएको छ।
अब उहाँलाई त क्रिस्चियनको बारेमै थाहा छैन। पहिलो नम्बरको कुरा उहाँ क्रिस्चियन हो भन्दै हिँड्नुहुन्छ, क्रिस्चियन भनेको कुरा उहाँलाई थाहा छैन सबैभन्दा सुरुमा। अब उहाँको इन्टरभ्यूहरू पनि हेरेँ मैले दुई चारवटा, र उहाँको जुन परिचर्चा चर्चा भइरहेछ, मलाई त उहाँले नरकमा त ठाउँ पाउनुहुन्न, स्वर्गको कुरा छोडिबक्स्यो। जुन तरिकाले एउटा पशुपतिमा एउटा धर्म मान्ने एउटा पशुपति भने सानो कुरा हो र, एउटा मन्दिर हो नि, एउटा नेपालको मात्रै नभएर संसारको सबभन्दा चर्चित मन्दिरमा पशुपतिनाथ पर्छ हेर्नुहोस्। त्यो त्यसको एउटा सांस्कृतिक पर्यटक मन्त्री हो, उहाँ त पर्यटकभित्र पनि मन्त्री हो। उहाँले अब 30% क्रिस्चियन छ भन्नुहुन्छ उहाँले, 30% क्रिस्चियन होइन प्रभु, यसमा गन्ने भने 10% पनि क्रिस्चियन छैनन्। नेपालमा हिन्दू र नेपालका अहिले ब्राह्मणहरू कति छन् हजुरलाई थाहा छ?
होइन, अब यहाँ नेपालको अब अस्ति भर्खरै जनगणना पनि भइसकेको छ। नेपालमा हिन्दू धर्म मान्ने कति छन् भनेर आँकडा पनि आइसकेको छ। सनातन हिन्दू धर्म सनातन परिवारमा रहेका 94% ओमकार भनेर भनिएको छ, त्यो आफ्नो ठाउँमा छ।
हो,
अब हामीले एउटा व्यक्तिले त्यो व्यक्त विचारलाई नै हामी चाहिँ त्यसमा चाहिँ लडाइँ गर्ने कि यसलाई चाहिँ मिलाउँदै जाने भन्ने कुराहरू हो, होइन?
यसमा त मैले के भन्छु, सिधा खुल्ला के भन्छु भन्नुहुन्छ भने प्रचण्डजीलाई यो कुरा मैले तपाईँलाई भन्न चाहेँ। अब उहाँले प्रचण्डजीको नाम लिनुभएको छ हेर्नुहोस् होइन। अब पुष्पकमल दाहाल प्रचण्ड यो देशको द्रोही होइन, यो देशमा साँच्चै नै हिन्दू राष्ट्र पुनर्स्थापना हुनपर्छ अथवा देशमा चाहिँ एउटा शान्तको मूल एउटा नारा लिएर हिँड्नु भएको छ, देश एउटा विकासमा चाहनुहुन्छ भने उहाँले राजीनामा दिन पठाउनुपर्छ सुदान किराँतीज्यूलाई,
उहाँले त राजीनामा चाहिँ अब मेरो उसमा छैन, मस्तिष्कमा छैन भनेर भन्नुभएको छ। अब
नत्र भने दुइटै देश द्रोही हुने हेर्नुहोस् होइन।
होइन, सरकारको एक वर्ष पुग्दैछ, मन्त्री फेरबदल गर्ने कुरा पनि आइरहेको छ, त्यसैमा उहाँ पर्ने नपर्ने अलग्गै कुरा भयो, होइन? अहिलेको समयमा छ नि अब हिन्दू राष्ट्र पुनर्स्थापना राज संस्था ल्याउनको लागि राप्रपाले पनि पहल गरिरहेको छ, अर्को सङ्गठनले पनि पहल गरिरहेको छ, त्यो आफ्नो ठाउँमा होला, होइन?
हो,
सडक सङ्घर्ष गरेर ल्याउने कि संसदमा चाहिँ 2/3 पुऱ्याएर फेरि संविधान संशोधन गर्ने भन्ने अलग कुरा होला। अहिले मैले जान्न खोजेको चाहिँ यो परिवेश चाहिँ कसरी निर्माण भइरहेछ, के छ त नेपालको ग्रह गोचर चाहिँ के हो भनेर तपाईँसँग जान्न खोजेको।
नेपालको हो हो
ज्योतिषीय हिसाबमा चाहिँ हेर्दाखेरि अब कतिले त यसलाई चाहिँ यो चाहिँ रूढिवादी हो, यो चाहिँ यो अन्धविश्वास हो पनि भन्छन्, होइन?
हो
तर यसैमा विश्वास गर्नेहरूले ठुलो सफलता पनि हासिल गरेका छन्।
हो।
तपाईँ एउटा ज्योतिष भएको हिसाबले गर्दाखेरि अहिलेको नेपालको यी घटनाक्रम, सडकमा देखिएको आवाजहरू, राजनीतिक परिवेश हेर्दाखेरि नेपालको ग्रह कस्तो छ?
अब एकचोटि महाभारतको युद्ध हुन्छ नेपालमा, हुन्छ हेर्नु होला है।
महाभारत जस्तै।
अब अति भयो, अब हिन्दूवादीहरू अब सुतेर बस्दैनन्, अब यिनीहरूले भाला लिएर हिँड्छन् हेर्नुहोस्। अब धेरै नै भयो क्या, अस्तिबाट त अति नै भयो। अब पहिलो नम्बरको कुरा महाभारतको युद्धको सङ्केत छ, दोस्रो नम्बरको कुरा दुई चारजना अब चाहिँ सकिन्छन्, यो पदबाट भन्दा पनि यो संसारबाटै सकिन्छन् जस्तो लाग्छ मलाई। अब उनीहरूलाई हामीले केही गर्नु पर्दैन, भगवान्ले पनि त हेरेको छ नि त। भगवान्को कर्म गर्न बसेका मान्छेलाई भगवान्ले हेर्छन्, हामीले केही गर्नु पर्दैन हेर्नुहोस्। कर्म गर फलको आशा नगर भन्नुहुन्छ। अनि अब देशको कुरा गर्दै गर्दाखेरि जबसम्म राजा कुर्सीमा बस्नुहुन्न तबसम्म शान्त होला जस्तो, यो देशले कोल्टा फेर्लो जस्तो अथवा बाटो फेर्ला जस्तो, देशले शान्ति पाउला जस्तो मैले लाग्दैन प्रभु।
भनेको तपाईँले चाहिँ यो के आधारमा भनिरहनु भएको छ? राजा चाहिँ सिंहासनमा नबसिकन देशमा चाहिँ स्थिरता हुँदैन, अस्थिरता नै अस्थिरता हुन्छ।
एउटा कुरा मैले तपाईँलाई भने, निर्देशक 50 जना भए र काम गर्ने मान्छे 200 जना भयो भने 200 जना अलमल्ल हुन्छन्, 50 जनाको झगडा हुन्छ, हो कि होइन?
ए
निर्देशक एउटा र 200 जना कामदार भयो भने 200 जना मान्छेहरू चाहिँ मजाले काम गर्न सक्छन्, निर्देशक एउटै छ। यहाँ त सोच परिवर्तन भयो, पार्टी परिवर्तन छ, धारणा परिवर्तन छ, मान्छे एउटै पार्टीमा भएको मान्छेको त सोच फरक फरक छ भने देशको कसरी विकास हुन्छ भने? आज आफू परे, अब हिजो त वास्तवमा भन्ने हो भने कि सुधान किराँतीज्यू प्रधानमन्त्रीज्यू दुईजना कि पैसा खाएर अगाडि बढ्नु भएको हो, नत्र भने चाहिँ कि म पनि खाल्टामा पर्छु प्रधानमन्त्रीले पनि खाल्टामा पार्छु भने दुईटामा एउटा कुरा गरेको, यो दुईटा कुरामा प्रष्ट रूपमा बताएको छ कि म खाल्टामा गएँ उसलाई पनि प्रधानमन्त्रीलाई पनि म खाल्टा हाल्छु भन्ने उहाँको धारणा हो, कि चाहिँ दुइटै मिलेर डलर खानुपर्छ। हेर्नुहोस् 2066 र 67 सालमा पशुपतिको आन्दोलन तपाईँले देख्नुभयो। एउटा नेपाल हिन्दू राज्य भएको देश, जो कि भारतले भारतभन्दा नेपाल सबैभन्दा एकदमै धर्मात्मी देश हो। त्यो देशमा आज पशुपतिनाथको दर्शन मान्छे इन्डियाबाट, अस्ट्रेलियाबाट अथवा युरोपबाट दर्शन गर्न आउँदै गर्दाखेरि त्यस्तो क्षेत्रमा पनि सुनाथ किराँतीज्यूले चाहिँ एउटा के कुरा अनुष्ठान गर्नुभएको थियो भन्नुहुन्छ भने 66 र 67 सालको आन्दोलनमा उहाँले चाहिँ अब चाहिँ हामीले पनि लास गाड्न पाउनुपर्छ है भन्ने तरिकाले कुरा उठान गर्नुभएको थियो। उहाँलाई त मैले के भन्छु भन्दाखेरि लास गाड्ने होइन प्रभु, तपाईँले एकदमै सबैभन्दा सुरुमा गङ्गा तीर्थयात्रा गएर एकचोटि तपाईँ शुद्धि भएर आउनुहोस्, पहिला शुद्धि भएर आउनुहोस्, त्यसपछि यहाँ आएर जनै लगाएर तपाईँ अगाडि बढ्नुहोस् भन्छु मैले त। तपाईँले मरेर गएर पनि तपाईँले ठाउँ पाउनुहुन्न है। यो जीवनमा सत्य गरेर सत्य खानुहोस्, यो त्यत्तिकै धर्म भनेर अर्का धर्म मास्नु त पाइँदैन। हेर्नुहोस्, एउटा मिलेर बस्ने कुरा हो। अहिले जुन तपाईँ हिन्दू भनेको त हिन्दू राज्य जुन एउटा धर्म छ, जुन एउटा हिन्दू पहिल्यैदेखि यो एउटा नेपाल भनेको त एउटा हिन्दू राज्य देश हो नि त। त्यो राज्यको देशमा बसेर बिचमा अरू धर्म घुसाएर
तर अब अहिले चाहिँ राज्यको कुनै धर्म हुँदैन, त्यो चाहिँ व्यक्तिले समुदायले मान्ने चाहिँ एउटा आफ्नो धर्मको आस्था अनुसार चाहिँ धर्म मान्ने।
त्यो स्थानमा बसेर त्यो कुरा बोल्न त पाइएन नि त प्रभु। त्यो कुर्सीमा बसेर त्यो कुरा बोल्न पाइन्छ त? ल ठिक छ, राज्यको धर्म त भएन, तर एउटा धर्मको पक्ष लिएर बोल्न पाइयो त? सांस्कृतिक पर्यटक मन्त्री भन्ने त्यसपछि जय मुसी भनेर हुन्छ? जिउँदै लासमा जलाउनु पर्छ त्यस्ता मान्छेलाई त। हेर्नुहोस्, होइन, एउटा कुरा यस्तो सुन्नुहोस् पहिला, मैले के भन्छु
होइन, त्यो त्यतापट्टि नै नजाउँ। अब तपाईँ एउटा चाहिँ संस्कृत अध्ययन गर्ने बालव्यास श्रवण न्यौपानेले कसैलाई चाहिँ जलाउनुपर्छ भनेर भन्न नि अलि सुहाएन।
होइन, संस्कृत पढेको मान्छे सुन्नुहोस् न पहिला, यस्तो संस्कृत होइन जलाउनु पर्छ भन्ने कुरा होइन प्रभु, यस्तो छ, त्यस्ता मान्छेले त देशद्रोही हुने प्रभु। शास्त्रले भनेको छ चारवटा कुरामा झुट बोल्न पाइन्छ। एउटा गाई माता, एउटा चाहिँ विशेष गरेर कसैले गाई मातालाई मार्दैछ भने चाहिँ भागवतमा लेखेको कुरा हो, फेरि शास्त्रमा लेखेको कुरा, भागवतमा लेखेको कुरा चाहिँ कसैले गाई मातालाई मार्दैछ भने झुट बोल्यो भने त गाई माता बच्नु छ भने झुट बोल्नुहोस्। अथवा कसैको छोरीको विवाह हुँदैछ, 12 कक्षा पढी छैन, 10 कक्षा पढे विवाह हुँदैछ, 12 कक्षा पढ्दै विवाह हुन्छ भने पर त्यहाँ भन्न पाइयो। कसै साथीको ज्यान अथवा मातापिता गुरुको ज्यान बच्छ भने चाहिँ त्यहाँ झुट बोल्न पाइन्छ। भगवानको मूर्ति कसैले फोड्दैछ त्यहाँ झुट बोल्न पाइन्छ। भनेपछि आज त एउटा धर्ममाथि ठुलो एउटा चाहिँ विशेष हामीलाई आक्षेप लागिरहेछ प्रभु। हामीले आज लाज आज हामी सुन्नुहोस् न, एउटा म त मुसलमानको देशमा बसेर हिँड्ने मान्छे, मुसलमानलाई एउटा हिन्दूको एउटा प्रचार गर्दै आज उनीहरूले के भन्छन्, okay I believe your God, म तिमीहरूको गडलाई बिलिभ गर्छु, तर चाहिँ ठिक छ उनीहरूको एउटा मुस्लिम, अरबी भनेको त मुस्लिम कन्ट्री भयो नि त, त्यहाँबाट उत्पन्न भएको एउटा कुन भाषा कुन धर्म, अरबी, जुन एउटा मुस्लिम हो, जुन एउटा धर्मै एउटा मुस्लिमको एउटा चाहिँ राज्य छ, उनीहरूको राज्यमा के छ भन्नुहुन्छ भने अरू धर्म गएर चाहिँ पूजा गर्न पाउँछ तर प्रचार गर्न पाउँदैन।
होइन, त्यो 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 आक्षेप लागिरहेछ, तर धेरैले
हेर्नुहोस्, यो हिन्दू भएको देशमा, हिन्दू राज्य जुन देशमा थियो त्यही देशमा आएर, हिन्दूकै देशमा आएर हिन्दूमै जन्म लिएर अनि अरू धर्मलाई लिएर आएर अनि हिन्दूभन्दा म ठुलो हो अथवा योभन्दा धेरै हामी छौँ, दिनका दिन बढिरहेछन्, यति धेरै बनाउँछौँ भनेर हामीलाई च्यालेन्ज दिनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
होइन, त्यो अब त्यो चुनौती दिएर पनि चुनौती अनुसारको हुने भन्दा पनि एउटा व्यक्तिले बोल्दैमा त्यसको अर्थ कति राख्छ भन्ने कुरा अलग्गै होला। अब तपाईँ चाहिँ दुबईमा पशुपतिनाथ मन्दिर बनाउने सङ्कल्प लिनुभएको छ, यहाँ चाहिँ यस्तो कुरा भइरहेको छ होइन?
हो,
यो खास के को सोच चाहिँ कस्तो छ?
फेरि एउटा कुरा भनौँ तपाईँलाई, एउटा अचम्मको कुरा, जबसम्म सुधान्त किराँतीज्यू त्यहाँबाट कुर्सीबाट निस्किनुहुन्न नि तबसम्म यो मेरो एजेन्डा पनि सफल हुँदैन क्या। फेरि त्यहाँ त्यो कुर्सीमा चाहिँ धार्मिक व्यक्ति चाहिन्छ मलाई पशुपतिनाथ मन्दिर बनाउनुको लागि त, धर्ममा आस्थावान व्यक्ति चाहिन्छ त्यो कुर्सीमा बस्नुको लागि त। त्यो जब कुर्सीमा बसिसकेपछि बल्ल मेरो एजेन्डा सफल हुन्छ। त्यस कारणले पनि एउटा नारा लगाएर हिँड्ने मान्छे म होइन, एउटा धर्मको प्रचार गर्दै हिँड्ने मान्छे। अब हामी त नेपाली एउटा पण्डितहरू अहिले उठ्यो भने हेर्नुहोस्, यति धेरै पण्डितहरू हुनुहुन्छ, यति धेरै पण्डितहरू हुनुहुन्छ, अहिले साँच्चै नै च्यालेन्जै गर्ने हो भने 10 देखि 12% पनि छैन क्रिस्चियनहरू,
होइन, त्यो त अब एउटा चाहिँ समुदाय कति छ र त्यो समुदायलाई चाहिँ हामी त सर्वधर्म समभाव होइन, हामी त्यो अनुसार चाहिँ अगाडि बढिरहेका छौँ र हामी चाहिँ पहिलेदेखि नै धार्मिक सहिष्णुता अन्तर्गत नै हामी रहिरहेका छौँ।
होइन? हो हो, होइन, सबै धर्म मान्ने हो। हो
अब सदियौँदेखि हामी हेर्न सक्छौँ, हामीसँग राजदरबार, नारायण राजदरबार त थियो, अहिले पनि छ, सङ्ग्रहालयमा परिणत भएको छ, तर सँगै त्यहाँ चाहिँ 200 मिटर पनि छैन, 100 मिटर वरिपरिमा चाहिँ हामीले मस्जिदलाई निर्माण गरेका छौँ भने त्यो बेलादेखि चाहिँ हामीसँग गुम्बा पनि छ, हामीसँग अरू मठ मन्दिरहरू पनि छ होइन।
हो हो हो, देखिन्छ
सबै धर्मलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर आइरहेका छौँ। हामीसँग मुस्लिम पनि छन्, इसाई पनि छन्, हामीसँग सबै धर्म मान्नेहरू मानिसहरू छन्।
सबै मैले यसमा थोरै कुरा
तर अहिले चाहिँ यो धर्मसँग जोडिएर होइन, जातसँग जोडिएर जुन कुराहरू आइरहेको छ, यसले त अरूलाई फाइदा गर्ला तर नेपालीलाई फाइदा गर्दैन। तर नेपाली नेपाली बिचमा चाहिँ द्वन्द्व त गराउनु भएन होइन। नेपाली नेपाली बिच मिल्ने कुरा चाहिँ गर्नु छ। अब मिल्ने कसरी हो?
मिल्ने त एउटै कुरा मैले के भने भन्नुहुन्छ भने उहाँले डलर खाएर उहाँ त्यो स्थानमा बसेर बोल्दै हुनुहुन्छ।
त्यो डलर खाएको कुरा यहाँले गर्नुहुन्छ, पुष्टि गर्नुपर्छ तपाईँ।
होइन, पुष्टिको कुरा बाहिर त जताततै छ त प्रभु। 66 र 67 सालको आन्दोलनमा हेर्नुहोस् न, उहाँको जुन किराँत भन्ने शब्द छ, किराँत भन्ने शब्दै डलर खाएर बोलेको हो उहाँ त राई हो नि त सबैभन्दा सुरुमा त, उहाँको परिवार त राई हो, पुर्खौली हेर्नुहोस् तपाईँले एकचोटि, उहाँको राई हो। अहिले किराँत लेख्नु भएको छ, यो किराँत भन्ने एउटा धर्मलाई उहाँले एउटा म एउटा एज उहाँले केसम्म एउटा खुल्लेआम चेतना दिनुभयो भन्नुहुन्छ भने तपाईँहरूको क्रिस्चियनमा कोही पनि माथि कुर्सीमा छैनन् भने त्यो कुर्सीमा बस्ने म छु, तपाईँहरूलाई साथ दिने मान्छे म छु भन्नुभएको छ। अब मिल्ने कुरा त के हो भन्नुहुन्छ भने यो जब समाधान हुन्छ,
एउटाले बाटो बिरायो भन्दैमा त्यही बाटोमा हिँड्ने त होइन होला, बाटोलाई चाहिँ मिलाउँदै जानु पर्यो।
हामी होइन समाधान त गर्नु पर्यो, बाटोदेखि मिलाउन पर्यो, कि उहाँले माफी माग्नु पर्यो सबैभन्दा सुरुमा, कि प्रचण्डजीले भन्नु पर्यो एउटा कुरा चाहिँ, उहाँले मैले केही नबोल्दा पनि, मैले केही उहाँलाई केही नभन्दा पनि उहाँले मेरो बारेमा त्यत्तिकै उहाँले भन्नुभएको हो, उहाँलाई चाहिँ आफ्नो कुर्सी राजीनामा दिनुपर्छ भन्ने उहाँले के एउटा चाहिँ आरोप लाउनु पर्यो प्रचण्ड।
प्रचण्डले, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले होइन त।
हो हो
हस्, अब यो उहाँहरूको एउटै पार्टीमा हुनुहुन्छ, यो विषय अहिले पनि तातो भइरहेको छ। यो विषयमा स्वयं मन्त्री सुदन किराँतीज्यू र प्रधानमन्त्री प्रचण्डले होइन कसरी लिनुहुन्छ र अरू ठाउँबाट पनि यस विषयमा चाहिँ विषयहरू उठान भइरहेको छ।
हो
यसको अवतरण अब कसरी होला त्यो हेर्न बाँकी छ। समय दिनुभयो यहाँले, जुन एउटा चाहिँ दुबईमा पशुपतिनाथ मन्दिर बनाउने जुन सङ्कल्प यहाँले लिनुभएको छ, दाताहरूबाट सहयोग स्वरूप अब जग्गा पाउने कुराहरू त्यो प्रक्रियामा छ, डिपिआर बनाउने कुरा गर्नुभएको छ, त्यो तपाईँको सङ्कल्प पुरा होस्।
हो हो,
यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय होस् प्रभु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालव्यास श्रवण न्यौपाने, उहाँ ज्योतिषी हुनुहुन्छ। दुबईमा उहाँले एउटा पशुपतिनाथ मन्दिर बनाउने जुन सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्पमा उहाँ रहिरहनु भएको छ र देशको पछिल्लो समयमा जुन व्यक्त विचारहरू आइरहेको छ, जुन आफ्नो धर्म मान्ने सबैलाई अधिकार छ, तर एउटाले अर्को धर्मप्रतिको जुन एउटा वितृष्णा फैलाउने काम छ त्यो भने कसैलाई पनि सही हुँदैन। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।